हर्क साम्पाङ त मैले अघि भनिहालेँ पूर्वका होइन
ए के छ कुलमानको पार्टी कति दरिलो बन्ला, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी कति दरिलो बन्ला, श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी कतिको दरिलो बन्ला?
होइन, यिनीहरूको एउटा
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम छु।
के छ अब देशको राजनीति कतातिर जाँदैछ? अब चुनाव केन्द्रित देश अब त्यो ढङ्गले त्यो वातावरण प्रवेश गर्दैछ अथवा चुनावमा सहभागी हुने हिसाबले तयारी अगाडि बढिराखेको छ भन्ने हिसाबले चर्चा भइरहेको छ। के देख्नु भएको छ? अब फागुन 21मै समयमै चुनाव चाहिँ हुँदैन भन्नुभएको थियो, आजको विश्लेषण आजको भविष्यवाणीले के भन्छ? फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन भन्नुहोस् त।
होइन, मलाई चाहिँ के भने मैले चुनाव त पहिलेदेखि नै हुन्छ भनेको छु होइन, यिनीहरूले गराउँछन् भने होइन।
हो
अब यहाँ कि युद्ध स्तरमा काम गर्नुपर्छ, नत्र अलिकता समय कमी हुन्छ भन्ने मेरो त्यति मात्रै भनाइ हो।
हो हो
चुनाव हुँदैन भन्ने मेरो होइन, होइन।
यही सरकारले गराउँछ, सुशील कार्की नेतृत्वको सरकारले गराउँछ कि अर्को सरकार बन्छ अब?
यसैले होइन, यसैले चुनाव गराउने र चुनावमा चाहिँ अलिकता टाइम पुग्दैन कि भन्ने मेरो ऊ होइन, त्यो कुरा अरूले पनि भनेका छन्।
हो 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 हो
अब किनभने चुनाव गर्ने भनेर सबै सहमत भएपछि चुनावमै जान त बेस हुन्छ।
हो हो हो
मैले फेरि चुनाव हुन्छ नि भनिरहेको छु पहिलेदेखि, टाइम चाहिँ अलिक पुग्दैन होइन भन्ने त्यही कुरा हो होइन।
हो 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 हो
अब त्यो सबैले त्यही स्तरमा काम गरे भने होइन, छोटो अवधिमा पनि, किनभने अब निर्वाचन आयोगले काम गर्ने हो होइन,
हो उसले त तयारी भइरहेछ, हामी समयमै सरकारले जति बेला भन्यो त्यति बेलै चुनाव गर्न तयार छौँ भनिरहेछ, उसले तयारी गरिरहेको भन्ने कुरा आइरहेको।
त्यही त। अब निर्वाचन आयोग त्यसरी तयार भएर अरू कुनै कुराले रोकेन भने अब समयमा पनि हुनसक्छ।
हो सुशील कार्कीले गराउने भयो होइन, तपाईँको भविष्यवाणीले भन्छ त्यो होइन।
हो
अब के छ अब दलहरू अब के छ, कस्तो हैसियतमा आउला त्यो पनि चासोको विषय।
होइन, दलहरूको त
एउटा ज्योतिषसँग, चर्चित ज्योतिषसँग हिजोदेखि तपाईँले भविष्यवाणी गर्दै आउनु भएको छ, त्यो मिलेका पनि छन्। त्यही हिसाबले अब के छ, कुलमानले पार्टी खोले, यता अब रवि रासपा, रवि लामिछाने नेतृत्वको रासपा र धरानको मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी छ, पार्टी नै पार्टी 100 भन्दा बढी अब निर्वाचनकै लागि दल दर्ता गरिसके, 110 भन्दा बढी दल दर्ता भइसक्यो, अझै 20-22 वटा दलहरू दर्ता हुँदैछन् भन्ने कुराहरू आइरहेछ।
हो
14 गतेसम्म दल दर्ताको म्याद तोक्यो सरकारले, के भन्नुहुन्छ? अब कुलमान घिसिङले अब दलित अभियन्ता भनेर चर्चित खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालसँग चुनावी सहकार्य गर्ने, चुनावको चिन्ह चाहिँ चिम राख्ने कुरा आइरहेको छ, त्यही साझा चुनाव चिन्हमा लड्ने, त्यही चिममा खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले पनि चुनाव लड्ने भन्ने कुरा आयो। अब कुलमान घिसिङ यो देशको अहिलेको ऊर्जा मन्त्री, भौतिक योजना तथा यातायात मन्त्री पनि हुन्, भौतिक पूर्वाधार तथा यातायात मन्त्री पनि हुन्, त्यसै गरी सहरी विकास मन्त्री हुन्। ती तीनवटा मन्त्रालय शक्तिशाली मन्त्रालय लिएका छन्, खटन पटन हिँडेका छन् बेलुका, अब उनको पार्टी पनि शक्तिशाली हुन्छन् भनिरहेका छन्। के छ कुलमानको पार्टी कति दरिलो बन्ला, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी कति दरिलो बन्ला, श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी कतिको दरिलो बन्ला?
होइन, यिनीहरूको एउटा जति तपाईँले नाम लिनुभयो, यिनीहरूले ठुला दललाई नै अलिकति ठुला दललाई नै नोक्सान पुर्याउने हुन् होइन।
ए ठुला दलको राम्रै मत काट्छन् यिनीहरूले।
अब यिनीहरूले के छ भने होइन,
हो
आफै चुनाव जित्ने होइन, उनीहरूकै त्यसमा नेतृत्वमा सरकार हुनेमा चाहिँ अलिक कठिन देख्छु म होइन।
ए भन्नाले एकल बहुमत ल्याउन यिनीहरूले सक्दैनन्।
एकल बहुमत त सम्भवै छैन होइन यस्तो बेला।
हो
त्यो के अरे एकल
निर्वाचन प्रणाली नै बहुमत ल्याउने खालको छैन भन्छन् मान्छेले। हो प्रणाली पनि समस्या छ त्यहाँ।
निर्वाचन पनि छैन, यो संविधान पनि छैन के होइन।
हो
अब त्यसले चाहिँ के छ भने यो निर्वाचनले पनि अस्थिरता होइन हटाउन सक्दैन,
हो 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 निर्वाचनले यो निर्वाचनले अस्थिरता भन्नाले यो सरकार चिरस्थायित्व हुने खालको स्थिरतामा देश जाने अवस्था देखिँदैन अब निर्वाचन भए पनि।
देखिँदैन।
झन् झिना मसिना टाक्रे टुक्रे दलहरू मिलेर सरकार बनाउनु पर्ने, झन् अस्थिर सरकार बन्ने, ढल्ने फुट्ने हुनसक्छ होइन, जुट्ने हुनसक्छ।
हो, त्यस्ता आउँछन्। हो, त्यसको किन भन्दा अब ठुला दलले चाहिँ जित्या भए अलिकता अलि बढी अर्कै किसिमले आउने हुन्, यिनीहरू आउँदा अर्कै किसिमले हुन्छ होइन।
हो हो
अब दल चाहिँ नि अब कमजोर त भएका छन्, तर अहिले के छ भने पहिलो पार्टी त भूमि फेरि बरु काङ्ग्रेसकै बन्ला होइन, त्यसपछि अरू पार्टी आउलान्
हो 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 ए पहिलो पार्टी चाहिँ काङ्ग्रेसै हुने देख्नुभयो तपाईँले?
हुन्छ भन्ने ऊ लाग्छ क्या।
हो
अनि त्यो पार्टीमा प्रजातान्त्रिक अभ्यास छ, अरूमा त्यति छैन होइन।
हो, अरू विरोध आलोचना पनि त्यो पार्टीले खप्छ होइन?
अब त्यो
केपी ओलीको पार्टी हो भने त विरोधीहरू त सबै पार्टी छोडेर हात पछाडि लाएर हिँड्नुपर्ने अवस्था छ होइन?
होइन। अब यसो भने केपी ओलीले अहिले म चोखो छु म ठिक भनेर बोलेर त मान्छेले पत्याउँदैनन् होइन।
बाटो तताउनु पर्ने। हो
किनभने यो देशलाई पर्या बेला होइन उनले आफ्नो खुबी देखाउनु पर्ने, झन् पर्या बेलैमा होइन उनी भागे होइन।
हो हो हो
यत्रो चाहिँ आखिर सेना थियो, यत्रो पुलिस थियो होइन, त्यो चाहिँ उनले नियन्त्रणमा लिनुपर्ने होइन।
हो हो
अब यहाँ चाहिँ के छ भने त्यो मान्छे तर्साउने हिसाबले छाती टाउको होइन अब घाँटी पेट माथि गोली हाने त्यो अत्यन्त चाहिँ नि दुर्भाग्य होइन पूर्ण हो।
हो हो हो
अब त्यसले गर्दाखेरि पार्टी निमित्त नै त हुँदैनन् होइन।
हो
अब यिनीहरू पछि आएर सब मिलिजुली गरेर बनाउँछन् र त्यो सरकारले मलाई लाग्छ होइन धेरै ठुलो काम गर्न सक्दैन
पूर्वतिर हर्क साम्पाङले के जित्छन्? राम्रो मत ल्याउँछन्?
होइन। राम्रो मत भने त्यसरी त्यो म देख्दिनँ होइन। अब उनले पनि ल्याउलान् होइन
5-10 सिट।
5-10 सिट होइन उनको नि आउँछ। अब यी अब कुलोमानीहरू गयो भने यिनीहरूको अलिक बढी आउँछ होइन, अलि बढी भने अब 30-40 को बिचमा आउन सक्छ।
ए कुलमानको पार्टीको 30-40 सिट आउन सक्छ अनि?
त्यो होइन, त्यो कुलोमानको मात्र होइन, यिनीहरू मिलेर गयो भने होइन राष्ट्रिय स्वतन्त्र पार्टी र इसबाई गर्दा।
ए हो ए
र यसमा के देख्छु भने अब यसैमा कोही त्यस्ता लोकप्रिय काम गरेका छन् भने त्यो इन्डिपेन्डेन्ट पनि होइन फुत्किन पनि सक्छन्।
ए स्वतन्त्र पनि होइन।
अब यसपालिको
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कति सिट ल्याउला त बुवा तपाईँले देख्दाखेरि?
होइन यो
रवि लामिछाने पार्टीले?
होइन नि त्यसै त्यही पार्टीको नामले त होइन पनि त्यही 35-36 को आँकडा ल्याउला जस्तो लाग्छ मलाई होइन।
हो
त्यत्रो ठुलो पार्टी भएर आउँदैन त्यो पनि होइन।
ए हो, एकल लड्यो भने त्यति आउँछ? हो हो
एकल लडो भने त्यति सिट चाहिँ यिनकोमा दिन सक्छ होइन।
हो हो
अब त्यसमा चाहिँ के छ भने फेरि अब रवि जेलैमा बसेर होइन उ गर्दाखेरि अब त्यो पार्टीलाई अझ धेरै मलजल चाहिँ नि हुँदैन, उनी बाहिर निस्किए मात्रै त्यसले काम गर्छ होइन।
हो हो ए होइन, के छ त चुनाव अगाडि नै रवि लामिछाने बाहिर निस्कन्छ कि निस्कँदैन? तपाईँले के भविष्यवाणीले के भन्छ?
होइन मेरो हिसाबले यिनीहरूलाई निस्किने होइन आधार बन्न गाह्रो छ।
हो ए रवि लामिछाने निर्वाचनमा छुट्दैनन्? किन छुट्दैनन्? के यो भन्नाले मुद्दा नै टुङ्गो लाग्दैन कि के हो?
अब त्यो मुद्दा टुङ्गो लाग्दैन, त्यो मुद्दा किन छ भन्दाखेरि होइन अब त्यो किसिम किसिमको चलेको छ, अब धेरै ठाउँमा चलेको छ, त्यसको निप्टारो अहिले तुरन्त गर्लान् जस्तो लाग्दैन होइन।
हो हो होइन, कतिपयले त रवि लामिछाने थुनामै हुँदाखेरि नै निर्वाचनमा फाइदा हुन्छ, सहानुभूतिको भोट भर्छन्, रविलाई अघिल्लो केपी ओली सरकारले थुन्यो, त्यो हिसाबले उनले निर्वाचनमा अब भाग लिन नि पाएनन्, प्रचार प्रसार गर्न पाएन, उसलाई दुःख भयो, त्यसो भएर यही पार्टीलाई हामी सबै मत सोर्याउनुपर्छ भनेर भन्छन् भनेर पनि त्यस्तो कतिले आश गरेका छन् क्या।
होइन त्यो भन्नु स्वाभाविक कुरा हो होइन। अब अहिले चाहिँ यस्ता धेरै मान्छे छान्न पाइने भएको हुनाले अब त्यो एउटै पार्टी यसैले गर्छ भनेर त्यस किसिमको जाला जस्तो मलाई लाग्दैन।
ए एकलव्य भएर एक सोरेर जाँदैन होइन?
जाएन, देश तयारी जाएन होइन।
हो होइन, अब रासपाले रन्जु दर्शना अनि समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा समन्वय एकता गर्ने कुरा गरेको छ 14 गते, के कसरी हेर्नुभयो? यसले पार्टीलाई कतिको बलियो बनाउला?
होइन त्यसले चाहिँ के भन्छ कि 2-4 सिट अलिक बढाउन सक्छन्, त्यति हो। त्यो धेरै त्यस्तो हुँदैन उथल पुथल।
सन्तोष र सुमना चाहिँ किन गए रासपाबाट?
अब यिनीहरू चाहिँ यसो हेरे होइन, अब अरू पार्टीभन्दा यसमा जाँदाखेरि अलिक ठिक होला भनेर अब यसको अलिकति चर्चा त राष्ट्रव्यापी रूपमा भएको छ नि त होइन, त्यसै अलिक गए जस्तो लाग्छ मलाई।
हो हो बाहिरिने सुमना र सन्तोष चाहिँ बाहिरिए, पार्टी छोडेर हिँडे, रवि लामिछाने नेतृत्वको रासपा छोडेर हिँडे। किन छोडे उनीहरू चाहिँ? कोही छोड्ने, कोही बाहिरिने, कोही भित्रिने भइरहेको थियो पार्टी।
त्यही त त्यो भएको छ। किन भन्दा अब किन छोड्यो होला भन्दा अब त्यो रविको पनि होइन अलिकता आफै चाहिँ ठालु हुने प्रवृत्तिले गर्दा होइन यिनीहरू त्यहाँ बस्न नसकेका हुन् जस्तो लाग्छ।
हो
अब त्यो उसको चाहिँ के छ भने यो त्यो तपाईँको के कुलमान होइन, यही के त्यो उसको कुरा गर्नुभयो नि, के अरे
कुलमान विवेकशील साझाको,
विवेकशील सालको
हर्क साम्पाङको?
होइन, हर्क साम्पाङ त मैले अघि भनिहालेँ, पूर्वका उसले होइन 5-10 सिट लिन सक्ने सम्भावना उसको छ।
ए हो हो हो।
त्यत्रो धेरै उ गरेर उनको नि आउँदैन
तर हर्क साम्पाङकोमा हेर्नुहोस् त, ताप्लेजुङमा पाँच थरमा मान्छेहरू ओहिरिएको छ, हजारौँ प्रवेश भइरहेछ भन्ने कुरा आइरहेछ कि।
होइन, त्यो होला। अब त्यो भए नि उनले के भने अब 10-11 सिटको हाराहारीमा ल्याउँदा त होइन उनको फुर्जे नै बढ्छ, त्यो नबढ्ने होइन।
हो हो
र मलाई के लाग्छ भने अब हामीले त मैले त अब देशको परिस्थितिको ज्योतिष दृष्टिबाट
हो हो
विश्लेषण गर्दा यो अहिले झन् चाहिँ तपाईँको चाहिँ
हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्ने योग छ कि छैन बुवा तपाईँले हेर्दाखेरि?
अहिले बन्दैन
बन्न चाहिँ बन्छन् कुनै दिन, योग चाहिँ छ बिस्तारै नेता बन्दै जाँदाखेरि।
होइन। मैले होइन उनको त मैले हेरेको छैन होइन। अब उनको चाहिँ के छ भने अब एकै सिट हो नि त यहाँ परिस्थिति बिग्रियो भने त्यो त प्रधानमन्त्री बन्न सक्छ होइन, किनभने त्यही आएर मात्र हुने भयो भने हुन्छ नि। एकपल्ट तपाईँलाई थाहा छ भक्तपुरको नारायणमानको चाहिँ एक सिट हो कि दुई सिट थियो, सबैले यसलाई दिने भने उसले लिन्न भन्नु के, त्यस्तो सिट त आउन सक्छ।
हो। ए होइन, अनि रवि लामिछाने योग छ प्रधानमन्त्री बन्ने?
अहिले त रवि लामिछाने छैन त्यो,
होइन, कुनै दिन भविष्य कुनै खालमा
पछि बन्न सक्छन्। अब राजनीतिमा चल्ने रहने उनले अठोट गरेको छ होइन, त्यो बन्न पछि सक्छ
होइन। कुलमान घिसिङ चाहिँ
होइन। अब कुलमानको त तपाईँको यस्तो हो, कुलमानप्रति चाहिँ यिनीहरूको भन्दा अलिक बढी विश्वास हुन्छ।
ए कुलमान चाहिँ अलिकति सर्वस्वीकार्य हुनसक्छ। कुलमानको विषय अहिले के आइरहेछ भने राष्ट्रसभामै कुलमानलाई पनि भित्राउने, कुलमानलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाउने, राष्ट्रसभाको नेतृत्व पार्टीको कमान चाहिँ रविले सम्हाल्ने, त्यो ढङ्गले गृह कार्य, त्यो ढङ्गले संवाद पनि चलिरहेको भन्ने छ।
होइन बुझ्ने, त्यही हिसाबले गयो भने
मान्छे कुलमानलाई प्रधानमन्त्री बनाउन सक्छन् यो देशले?
बनाउन सक्छ, किनभने यो भरपर्दो मान्छे छ भन्ने मान्छेलाई लागेको छ होइन।
हो,
यो पार्टीको नाम साम पनि के उज्यालो सुज्यालो के राख्छन् होइन।
सबै देशलाई उज्यालो, जतासुकै शिक्षामा उज्यालो, स्वास्थ्यमा उज्यालो बनाउने भन्दैछन् उनले।
अनि त्यो भएको हुनाले त्यसरी गयो भने मैले अघि भने भन्दा अलि सिट चाहिँ होइन अलिक बढ्न सक्छ
हुन्छ उज्यालो नेपाल पार्टीमा हिजो त लुक्या जस्तो उनको नाम थिएन, अब चाहिँ 17 गते चाहिँ पार्टी घोषणा गर्ने र कुलमान पनि सार्वजनिक हुने संरक्षक रहेको उज्यालो नेपाल पार्टी घोषणा कार्यक्रम छ भन्दै जानकारीहरू आइरहेछ। र सँगसँगै अब यता चुनावी सहकार्य गर्ने अनि यता सरकारबाट राजीनामा दिने कुरा नै आइरहेछ।
होइन। त्यो सरकारबाट राजीनामा दियो भने नै त्यसको सम्भावना राम्रो बन्छ नि। सरकारमा रहेर त
सरकारमा भएर त निर्वाचन लड्नै पाउँदैन नि।
अब मैले चाहिँ
कुलमानको किन तपाईँले अलि धेरै आश गर्नुभयो किन?
होइन, मैले उसको धेरै आशा गरेँ भने के भने नि होइन, उसको चाहिँ अब मान्छेहरूले अब यो प्राधिकरणमा काम गरेदेखि अलिकता मन पराएका छन् के होइन।
हो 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 हो
अब त्यस्तो मान्छे राजनीतिमा आयो भने होइन स्थिति राम्रो बन्छ भन्ने छ होइन, उनको त्यही हो
हो हो हो हो हो। अहिले रात दिन खटा छन्, भौतिक सडकको यताउता हिँडिरहेका छन् होइन?
बुझेँ होइन।
हो,
त्यो अलिकता गर्न सक्ने फुपीको मान्छे चाहिँ हो भन्ने देखिन्छ के
कुलमान हो। कतिपयले फेरि रवि नेतृत्व गर्ने खालको त रवि छन्, आँटिलो हिम्मतिलो पनि भन्छन् रविलाई।
होइन। रवि त मैले कतिपल्ट भनिसकेँ, आँटिलो होइन साहसिलो, उसले पऱ्यो भने उनी निस्केर यो चुनावमा हिँड्यो भने, हिँड्न पाउने भने होइन के छ भनेदेखि बढी प्रभाव त यिनैको पर्छ
हो। अनि हर्क साम्पाङ देशभक्त, माटोलाई माया गर्ने, यो देशलाई चाहिने त हर्क साम्पाङ पनि भन्छन् फेरि।
होइन। यस्ता कुरा आइरहन्छन् होइन। अब हर्क साम्पाङले हेर्नुहोस् पुरा देशलाई प्रभावित पार्न सक्ने होइन, पूर्वलाई चाहिँ उसले अलिकता प्रभावित गर्न सक्छ
त्यही नै हो होइन। अब के हुन्छ एमालेमा को हुन्छ त पार्टी अध्यक्ष को होला? अब ईश्वर पोखरेल पनि लड्ने भनेर कम्मर कसेर उम्मेदवारी घोषणा गरे।
होइन। ओली र त्यो उसको चाहिँ के छ भनेदेखि गर्दाखेरि पार्टीमा चाहिँ होइन यो के छ भने ओली र ईश्वरको चाहिँ 50-50 सम्भावना हुनसक्छ।
हो किन?
किनभने अब उसले त्यो के छ भने होइन ओलीभन्दा चाहिँ अहिले अलिकति मान्छेले होइन उसलाई बढी मन पराउने हुन्छ, ऊ कुनै दोषमा मुछिएको छैन होइन।
हो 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 हो
यिनी मुछे होइन, त्यो मुछ्या हुनाले यिनलाई चाहिँ नि चुनावमा अलि अप्ठ्यारै हुन्छ।
पानी ट्याङ्कीमा पैसा लुकाएको भन्ने हिसाबले कतिपयले ईश्वर पोखरेललाई पनि दाग त लगाउँछन्, आरोप त लगाउँछन्।
होइन, त्यो लगाउँछन्, तर त्यो बेला अब कसले गरे होइन होइन, उनलाई त्यसको के दोष बोल्नमा भयो होइन, दोष प्रमाणित हुने कुरा केही छैन।
हो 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 हो। के छ अब देशको राजनीति कतातिर अगाडि बढ्छ? अब फेरि दुर्गा प्रसाईले आन्दोलन गर्ने, देशै ठप्प पार्ने भनेर मङ्सिर 7 गतेको त्यो मिति तोकेको थिए, तर त्यसको 3-4 दिन अगाडि नै उनी पक्राउ परे।
हो, अब
अब फेरि उनी छुटे पनि पछि, अनि होइन यो सरकार त ठिक रहेछ, पहिला सरकारभन्दा कम्ती मेरो कुरा त सुन्यो, अघिल्लो सरकारले त मलाई कुरा सुन्दै नसुनी थुनेको थियो, यो सरकारले त मेरो मागको बारेमा सकारात्मक प्रतिक्रिया त जनायो भन्दै हिँडेका छन् उनी।
हिँडेका छन् होइन। उसको के छ भने अहिले चुनावलाई बिथोल्ने काम चाहिँ अहिले कुनै पनि पार्टीले आएर गर्दैन, बरु चुनावमा गएर बढी सिट जित्ने होइन, त्यो प्रयासमा त्यो कार्य गर्छन्।
हो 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 ए त्यो गृह कार्य गर्छन्
किनभने अब यो
होइन। उनको अभियान जस्तो धर्म संस्कृति नागरिक बचाऊ महाअभियान थियो, धर्म संस्कृति राष्ट्र राष्ट्रियता नागरिक बचाऊ महाअभियान थियो, तर उनको त्यो अभियानले पनि नागरिक बचाऊ भन्ने दल खोल्यो होइन।
कसले
हुन त उनको अध्यक्ष, त्यसको अध्यक्षले राजीनामा दियो भन्ने कुराहरू पनि आयो होइन।
अध्यक्ष
भनेपछि दल खोल्यो दुर्गा प्रसाईको त्यो अभियानले पनि, भनेपछि उनीहरू पनि चुनावमै जान्छन् होइन।
चुनावमा जान सक्छन् होइन,
दुर्गा प्रसाईले चाहिँ कतिको प्रभाव पार्ला त चुनावमा? राजा हिन्दू राष्ट्रको कुरा गरिरहेछन् उनले।
राजा र हिन्दू राष्ट्रको कुरा गरेर चुनावमा होइन जाने भयो भने उसलाई पनि होइन अलिकति सहयोग त हुन्छ।
सहयोग चाहिँ हुन्छ उसलाई।
किन भन्दा ऊ अब आन्दोलन गरेरै नै देखाउँछु भनेर हिँडेका मान्छेलाई होइन चुनावमा चाहिँ नि सहयोग गर्न सक्छ होइन।
हो केपी ओलीलाई हराउँछ नि त। केपी ओलीको निर्वाचन क्षेत्रमा दुर्गा प्रसाई लड्यो भने दुर्गा प्रसाई जित्छ।
होइन, अहिले केपी ओलीलाई चाहिँ यहाँ सहयोग गर्ने अरू पार्टीबाट राप्रपा यिनीहरूले गर्दैनन् क्या।
अब गर्दैन होइन, अब चेतिसक्यो केपी ओली कस्तो मान्छे भनेर।
त्यही छ। फेरि अब उनले चाहिँ अहिले तुरुन्तै सत्ताको आशा त्यो अब राख्नु नै मेरो हिसाबले चाहिँ उनले चाहिँ त्यो गलतै हुन्छ।
होइन, उनीको त अनुहार लिएरै जान सकिँदैन भनेर त्यसकै पार्टीको एमालेकै पार्टीको उपाध्यक्ष अष्टमी साकेले बोलिरहेका छन्। मान्छे के एमालेमा फेरि उनी नै दोहोरियो भने चुनावमा परिणाम कस्तो आउला?
चुनावको परिणाम त राम्रो आउँदैन।
ओलीलाई लिएर त राम्रो हुँदैन भनेपछि उसकै कार्यकर्ताले भोट नहाल्न सक्छ होइन।
होइन, अब कार्यकर्ताहरूले त हाल्लान् होइन, पब्लिकले त्यस्तो सपोर्ट गर्दैन।
गाह्रो छ त्यसो भए।
त्यो सबले सुनेका छन्, सबले देखाएका छन् होइन।
हो
अब समग्रमा देशको परिस्थिति होइन एकदम बलियो भएर यो चुनावले आउँछ भन्ने मेरो चाहिँ विश्लेषण छैन, बुझ्नु भएन।
हो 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 हो
तर के छ भने अब त्यो चुनावमा आएपछि यसले संविधान बदल्ने है, यी सब कतिपय कुरा खारेज गर्ने होइन, यो जुन चाहिँ के छ भने नि विधानसभाका यी ऊ होइन, त्यो काम चाहिँ गर्न सक्छ
हो हो। भनेपछि कङ्ग्रेसमा चाहिँ के होला, नेतृत्व परिवर्तन होला, शेरबहादुर ठाउँमा अर्कै आउला कि?
मेरो हिसाबले
त्यहाँ त महाधिवेशन विषयमा रसाकसी झगडा हुन थालेको छ त्यहाँ।
होइन। त्यो झगडा हुन थालेको छ होइन। अब त्यसमा नयाँ नेतृत्व हुँदा त बढी नै ऊ हुन्छ, राम्रो हुन्छ होइन। अब शेरबहादुरको नाममा जाँदा देश पश्चिममा त अझ पनि शेरबहादुरको जाँदा होइन त्यसले खराब गर्दैन, पूर्व देशभरको स्थितिलाई चाहिँ त्यति बलियो गर्दैन।
हो हो पार्टी सभापति फेरि शेरबहादुरै हो कि अरू नै आउला त नयाँ?
मलाई लाग्छ चुनावको बेला शेरबहादुरको चाहिँ टिकट वितरण गर्ने बेलासम्म यिनले पार्टीको गर्लान् होइन।
ए त्यसो नेतृत्व छाड्छन्, अरूलाई नै दिन्छन् त्यसो। अब यो प्रचण्ड माधव नेपाल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ कसरी हेर्नुभयो त? अब प्रचण्ड नै हो त्यो पार्टीको नेतृत्व अध्यक्ष, अब महाधिवेशन भयो
होइन होइन, उसले प्रचण्डले प्रयास त त्यही गरे हो होइन। अब साह्रै बदनाम भयो भनेर पहिला उसले के
संयोजक तोके होइन, पार्टीबाट विशेष महाधिवेशन गराउने भनेर लास्टमा अर्को पार्टीसँग एकता गरेर नामै फेरिदिए।
त्यही नामै फेर्दै होइन।
हो
अब त्यो नाम फेरिया चाहिँ के छ भने पहिल्यै यो बाबुराम भट्टराईले यो नाम राखेर अब हुँदैन होइन, यसले नोक्सान गराउँछ भनेर उनले फेरे होइन, फेरे।
हो हो हो
अब प्रचण्ड चाहिँ नि म यही नामबाट जान्छु भन्दा भन्दै उनी पनि डराए त्यो नामबाट जान होइन।
हो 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 हो
अब त्यस कारणले चाहिँ त्यहाँ प्रचण्डलाई नै अगुवा बनाएर होइन के अरे प्रचण्डको नेतृत्वमा चुनाव
जाने सम्भावना छ
होइन जित्ने सम्भावना होइन।
होइन? त्यहाँ पार्टीभित्र त भित्र जित्ने सम्भावना छैन त्यसो भए होइन, तर मान्छेहरू हेर्नु त मुस्कान खातुन बिहिबार मात्रै 14-15 वर्षको उमेरमा एसिडबाट प्रहार भएकी पीडित मुस्कान खातुन समेत जो 21 वर्ष भए अन्तर्राष्ट्रिय रूपमा पनि उनी परिचित व्यक्तित्व हुन्, उनी पनि नेपाली कम्युनिस्ट पार्टीमा यो देश परिवर्तन गर्ने भने प्रचण्ड नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले हो भनेर प्रवेश गरे।
होइन,
अहिले अब जस्तो जसभाको एउटा टुक्रो सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ लगायत पूर्व एमालेहरू त्यहाँ गइरहेका छन्, कसरी हेर्नुभयो हेर्नु त?
होइन, यिनीहरूले चाहिँ यसरी गरे हो, यो के त्यसकै मात्रै नेतृत्वको कुराले होइन प्रचण्डको होइन, यसलाई माधव नेपाल अलिकता होइन
भीमरावलहरू छन् त्यहाँ अहिले।
यिनीहरू थपिया हुनाले यसले चाहिँ प्रभाव चाहिँ पार्छ, तर
मान्छे राम्रै मत आउन सक्छ नेपाली कम्युनिस्ट पार्टीको पनि, काङ्ग्रेस।
पार्छ, तर चाहिँ नि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने हिसाबको होइन पार्टी हुँदैन।
ए प्रचण्डलाई प्रधानमन्त्री बनाउने हिसाबको पार्टी हुँदैन।
बरु प्रचण्डले बरु त्यो भूमिका खेलेर सबलाई मिलाएर होइन त्यही पार्टीभित्रको कोही मान्छेलाई अगाडि सार्न सक्छ।
मान्छे मिलाउने भूमिकामा चाहिँ प्रचण्ड अगाडि छन् होइन अरूभन्दा।
होइन, यसो भयो भने यो प्रचण्ड भन्ने मान्छे चाहिँ कस्तो भने जे पनि गर्ने मान्छे होइन, एकम लज्जा परित्यज्य सर्वत्र विजयी भयो भन्छ के लज्जा होइन, शर्म धर्म यी सबै छोडेर चल्ने मान्छे हुन् होइन।
ए
त्यो निरन्तर चलो भने अब मान्छेलाई पनि होइन के पर्छ भन्दाखेरि यसलाई फेरि चाहिँ के छ भन्दा होइन त्यो आएको हुनाले यो मान्छे चाहिँ भाग्ने मान्छे रहेछ भन्ने त पर्छ होइन, तर प्रचण्डकै प्रभावले सब हुन्छ भन्ने मलाई लाग्दैन।
हो। अब तपाईँ राजदरबारको हिजो राजाको ज्योतिष भएर पनि काम गर्नुभयो, नेपालमा राष्ट्र संस्था आउने सम्भावना चाहिँ कतिको देख्नु?
होइन, राज संस्थाको चाहिँ के छ भने सम्भावना अब अहिले भन्दा यो चुनावपछि अझ बढ्छ कि भन्ने लाग्छ मलाई।
अहिले चाहिँ त्यत्रो माहौल छैन होइन, दुर्गा प्रसाद आन्दोलन गर्ने त्यो माहौल बन्दैन।
अहिले छैन। अब किन बन्दैन भने अब यो अहिले अब त चुनावको घोषणा भएर चुनावमा जाने बेला त्यो हुन्न होइन। अब यो दुर्गाले पनि 4-5 सिट ल्याउन सके भने होइन त्यसले पनि अलिकति हलचल मचाउँछ।
राप्रपा के हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा बोक्ने राप्रपा चाहिँ के अब राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव रहला, कति सिट निर्वाचनमा कस्तो हैसियत प्राप्त होला
होइन, राप्रपा
राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा?
नेतृत्व अलिक प्रखर नेतृत्व भएन के। अब यो चाहिँ के अरे चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेन चाहिँ भलादमी अलिक सोझै मान्छे हो होइन।
राजेन्द्र लिङ्गदेनले राम्रोसँग नेतृत्व गर्न सकेन? हो, मान्छे दरो खरो चाहियो भन्नु खोज्नुभयो?
अलि चलायमान, अब चलायमान गर्नेमा हल्ला गर्नेमा त मैले भने नि यो प्रचण्डलाई चाहिँ
कसैले जित्न सक्दैन। ए त्यो चाहिँ छ होइन, प्रचण्डमा चलायमान गतिशीलता हो नेता।
त्यो त्यसरी चल्ने होइन, जस्तो परिस्थितिमा गए पनि अब त्यसको सामना गर्छु भनेर आउने है भएको हुनाले त्यो पार्टी खत्तमै हुन्छ भन्न चाहिँ म सक्दिनँ।
राष्ट्र संस्था एक दिन स्थापित चाहिँ हुन्छ बुवा यो देशमा।
होइन, एक दिन मैले अब वृद्धावस्थामा चाहिँ राष्ट्र संस्था होइन राजा ज्ञानेन्द्रले सम्हाल्नुपर्ने परिस्थिति आउँछ भनेर मैले भने हो होइन। अब त्यो परिस्थिति चाहिँ चुनावपछि
ए त्यो वातावरण बन्न सक्छ।
बन्न सक्छ।
अब एक एक लाइनमा भन्दा प्रचण्ड कस्तो नेता, एक लाइनमा मात्र एउटा शब्दमा भन्दै प्रचण्ड भन्ने साथै के याद आउँछ तपाईँलाई मनमा?
होइन, प्रचण्ड भन्ने मान्छे के मलाई याद आउँछ भने अब यिनी यस्तो जे पनि गर्न सक्ने मान्छे रहेछन् होइन, त्यो जङ्गलमा
भने त्यो के हो, निडर, आँटिलो, हिम्मतिलो कि
होइन जङ्गलमा नगइकन यहाँ होइन त्यो उनको जोखिमले काम गरेन नि त्यो त
जोखिम मोल्न सक्ने? त्यो जङ्गलको कुरा के गर्दै के भन्दै हुनुहुन्थ्यो जङ्गल भनेर के भन्नु?
होइन। जङ्गल भने अब जङ्गलमा मान्छेहरू भड्काएर सारा होइन त्यो परिवर्तन ल्याउँछ भनेर गरेर होइन अब त्यो चाहिँ उयो खोदा पहाड होइन चुवा त्यस्तो काम भयो त्यो होइन।
हजुर, निक्ला चुवा भनेर हात्ती आयो हात्ती फुस्सा भनेर जस्तो होइन?
त्यो भएको हुनाले अब अहिले पनि तिनको अब त्यो बेला एकपल्ट भरोसा गरेर दिए होइन, तिनले त्यसमा पनि गर्न सकेनन् होइन।
हो, 64मा हो
अहिले पनि उनले त्यो गर्ने आउँदैन, बरु अरू सबैलाई मिलाउने भूमिकामा चाहिँ प्रचण्ड हुन सक्छ।
भन्नाले। तर एक ए मान्छे प्रचण्ड भन्ने साथ मिलाउने व्यक्तित्व, सबैलाई मिलाएर लान खोज्ने व्यक्तित्व होइन। अब शेरबहादुर देउवा चाहिँ
अब त्यो शेरबहादुर देउवा चाहिँ त्यस्तो खालको होइन होइन।
के हो? शेरबहादुर देउवा भन्ने साथ तपाईँले के बुझ्नुहुन्छ?
अनि शेरबहादुर देउवा भनेपछि अब होइन ऊ पनि त्यो तपाईँको चाहिँ के छ भने धेरै बोल्ने त्यो होइन, त्यो अब चतुरो खेल खेल्ने मान्छे होइन होइन।
यस्तो नेता हो भन्ने छवि के आउँछ तपाईँलाई?
उनको चाहिँ अब मलाई के लाग्छ भने उनको नेतृत्व दह्रो बनाउने उनकै पार्टीभित्रका केही कार्यकर्ताहरू हुन्छन् होइन। के
भनेको इमान्दार हो त शेरबहादुर?
अनि शेरबहादुर म इमान्दार र उसको हेर्दाखेरि होइन, अब यो पछिको जुन उनको घरमा के के भेट्यो भन्छन् होइन,
पैसाहरू भेटियो, सबै भेटियो, रक्सी भेटियो, 1.5 करोड 1 करोडको त रक्सी नै भेटियो भने।
भन्छ त्यो उनको चाहिँ अलिकति त्यसबाट त बदनाम भयो होइन। अब अर्को कुरा के छ भने उनलाई नोक्सान पुर्याउने काम केपी ओली र होइन आर्जुको रह्यो, बुझ्नु भएन।
हो, मान्छे नजान्ने ढङ्गले उनी फसे
अब त्यही भन्नुपर्छ, किनभने
हो भने सोझो हो त शेरबहादुर?
अब शेरबहादुर सोझो हो,
सोझै हो, अरूभन्दा सोझै हो।
अरूभन्दा केपी ओली त होइन चन्टु मान्छे हो।
केपी ओली चाहिँ चण्डाल? ए के हो चन्टु भने?
चन्टु के चन्टु होइन, चन्टु भने यसो नि, अब त्यो छ भने चलाक पनि मलाई लाग्दैन होइन।
चलाखी के त?
उनी चाहिँ के छ भन्दाखेरि एकलौटी आफैले शासन गर्छु भनेर जुन आएका छन् होइन, त्यो इच्छा उनको पुरा हुँदैन।
हो हो, अहम घमण्ड धङधङ्गी भएको अहङ्कारी हो नेता केपी ओली, अहङ्कारी
अहम बढी होइन उनलाई होइन, अहङ्कारी त देखियो नि, पार्टीकै उसबाट देखियो नि, कतिजना मान्छेहरू जम्मै छोड्दै हिँडे।
हो। हो, त्यही महेश बस्नेतले कहाँ थापिरहेको छन् अहिले होइन?
अब म यसले त अब त्यो गर्नै पऱ्यो नि, किन आफ्नो ठाउँमा होइन, आफूले माने मान्छे आफ्नो ठाउँमा आएर
होइन, अरूले टाउको लुकाएर बसे एक हप्तासम्म, महेशले मात्रै अब हिम्मत निकालेर केपी ओलीलाई सार्वजनिक गर्ने, आफू पनि सार्वजनिक भए।
होइन, त्यो त ठिकै छ, त्यो खराब होइन, किनभने अन्त बस्या भए उनको यति गतिविधि हुँदैन थियो, यहाँ बसेर होइन अब महेशले जुन गरिरहेको छ त्यो चाहिँ होइन ठिकै छ त्यो।
हो हो, हस् बुवा, यो समय संवादलाई धन्यवाद तपाईँलाई, नमस्कार।
हस्, धन्यवाद।